के हो यो 160मा? यहाँ चाहिँ मान्छे धेरै रहेछ त नि।
ऊ त्यो माथि चाइनिजहरूको दिमाग चाहिँ भएको हो।
होइन, मैले त्यो पोचा भर्खर किनेको छु तर हेलो साथीहरू, welcome or welcome back to my YouTube channel. म चाहिँ आन्सी लिम्बू अनि आज चाहिँ हामी जाँदैछौँ बिर्तामोडमा। भर्खर भन्दा पनि निकै भइसक्यो खुलेको 160 सप। आज चाहिँ जाँदैछौँ म र मेरो जेठानी दिदी। अनि त्यहाँ भिडभाड चाहिँ यत्तिकै भइरहेछ, यति धेरै भइरहेछ। तर हामी चाहिँ जाँदैछौँ। सामान किन्न पाउँछौँ कि पाउँदैनौँ, त्यस्तो सामान धेरै किनेर त छैन, तर एक दुईवटा किन्ने मन छ। So stay tune. Talk जुत्ता लगाएर हिँड्दैछु, टक टक। चाहिँ दिदीलाई यहाँनिर भेट्छु, नानालाई आइसक्नु भएछ। उहाँ चाहिँ आइसक्नु भएको रहेछ।
अटोमा हिँड्नु मान्छे भद्रपुर बस स्ट्यान्डमा भाडा दुईजनाको।
दुईजनाको कसरी जानुहुन्छ?
50 दुईजना। त्यो चाहिँ 60 भन्यो कि अनि फेरि
छ कति पैसा बोक्नु भएको छ त्यहाँ त सपिङ गर्ने?
खतरा छैन अलिकति सपिङ गरेको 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 छु।
हिजो उता जानुभयो होइन?
तर भने जस्तो थिएन हौ सामान।
हामी चाहिँ जाँदैछौँ। आज त मान्छे नै रहेन रहेछ।
ठाउँ खोजेको
अन्त नि
सामानहरू पल्टै पल्ट किन्दा त हुन्छ यताबाट।
कतापट्टि जानु? ए मान्छे नै छैन रहेछ आज त। मान्छे छैन भन्दा नि छ।
टन्नै छ हेर्नु, यसो सोच्नु छैन हो।
अनि कस्तो लानु?
कति राम्रो बटुको लैजाउँ लैजाउँ जस्तो छ त त्यहाँ।
लानुपर्छ होला हौ हेरेर। यहाँनिर बटुको मलाई चाहिँ यो एउटा मन परेको छ।
यसको छोप्ने चाहिँ हुनुपर्ने नि त है। कति दामी नि कान्छी।
कति राम्रो रहेछ हौ, राम्रो राम्रो सामान। यो त मलाई देखेर देखेर पनि अघाइसक्यो म त खासमा।
हेर्दा हेर्दा खालि यस्तै मात्रै हुन्छ।
के लानु हौ? मेरो सामान आउनु।
म त के अरे कालो टल्किँदैछु त।
मान्छे नि त अनि।
कान्छी कालो है।
अनि हामी चाहिँ फर्केको आज चाहिँ कति छिटो हो, कति खुल्ला हौ, मैले सोचेको थिइनँ।
छानियो छानियो भने यस्तो सामान सामान फेरि किनेर ल्यायौँ, फेरि फर्कायौँ पनि, फेरि छान्यौँ।
के अरे? अब हामी कता कता हुँदै जान्छौँ?
अब हामी मुक्ति चोक हुँदै श्रृङ्गार कस्मेटिक पसल छिरेर हिटोला रोड हुँदै हुँदै घर जान्छ।
ल जाउँ। गरेको थियो कि अनि फेरि छोडेको, यति सामान लगेर फर्केको, हामी चाहिँ फर्केको। मलाई कस्तो भइरहेको छ।
पोचा फर्काएको नि।
पोचा तर मैले होइन, मैले त्यो पोचा भर्खर किनेको छु तर ठुलो छ क्या, अनि त्यो चलाउन अप्ठ्यारो भएर यहाँको ठिक्क देखेर लानु खोजेको, फेरि छोडिदिइराखेको लिएर पनि
त्यसको सट्टामा हामीले अर्को ल्यायौँ नि त सामान।
सो हामी चाहिँ अब फर्किँदैछौँ। अब एकै ठाउँ निस्किन्छौँ अनि हामी घर जान्छौँ। आजको हाम्रो यति नै हुन्छ होला सायद। यस्तो छ नि हाम्रो बिर्तामोड भद्रपुलको रोड। एक ठाउँ गएर पनि नचित्त नबुझेर फेरि अर्को ठाउँमा, दुई ठाउँ खोलेको छ नि त, अनि अर्को ठाउँ आएकै छ पनि आएको
हो, 160मा पनि मान्छेको भिडाइ भिड त छ।
मन परेछ। हामी त फेरि यहाँ आएको हो र।
खाएको सामान यहाँ त चिठा पनि पो छ त। 5000 भन्दा धेरै किनेको त्यो चिठा यताबाट।
अब यहाँ चाहिँ के किन्ने? ए यहाँ चाहिँ पो मान्छे धेरै रहेछ त नि।
ऊ त्यो माथि।
यहाँ चाहिँ पो मान्छे धेरै रहेछ त। आमामा मलाई त यो मन पर्यो हौ। ए यो त ऊको पो रहेछ। छैन रहेछ। यहीँ थियो। यहाँ आइपुग्दा मैले खासमा के किन्नु आएको त बिर्सिसकेँ। आमामा त
के चाहिँ तर के खानु हौ यत्रो त नि?
गजब गजब पनि चिया सुरुप सुरुप खानु। के किन्नु आएको रे? म बिर्सिसकेँ। हजुर।
सामान। नाना, के किन्नु अनि?
हजुर।
तेल राख्ने भाँडा सकेकै हो त? हो, कसलाई सोध्नु अब?
चाइनिजहरूको दिमाग चाहिँ भएको हो।
यो चाहिँ के गर्ने हो यो?
सुनको चम्चा पनि रहेछ त।
जाँड छान्ने नला। के खाने हो त्यो? त्यस्तो पिठो पिठो चाल्ने चाहिँ लानु थियो बरुभन्दा।
फेरि सुरु।
ल, यही बोक्छु ल नाना। यो कलर ठिक छ?
ठिक छ, ठिक छ। खालि कति पिङ्क र व्हाइट मात्रै।
सो म चाहिँ बजार पुगेर नि आइसकेँ 160। अनि कस्तो गलेको जस्तो भइरहेको छ, अरू ठाउँ पनि डुलेर आयौँ नि त। सो अनि म तपाईँहरूलाई सामान देखाउँछु ल 160को। यो एउटा, अनि यो कस्तो राम्रो छ क्या, व्हाइटमा प्लेन, दामी लाग्छ मलाई। अनि यो एउटा ट्रे छ। अनि यो त नर्मली देखिराखेको, तर यहाँ छोप्ने भए चाहिँ झन् राम्रो हुन्थ्यो, छोप्नेवाला चाहिँ थिएन, तैपनि मैले लिएर आएँ। मैले लिएर आएँ। अनि एउटा बल छ, म त्यो एकछिनमा देखाउँछु। यो चाहिँ अहिले भर्खर ओपन भएकोबाट लिएको, मै पानी खानलाई लिएको। यो चाहिँ फुटाइहाल्छु होला, तर म त साह्रै राक्षस छ कि मेरो हात फुटाइहाल्छ। यो लिएर आएँ। अनि म बल देखाउँछु एउटा। यो चाहिँ अब कपडाहरू धोएर सुकाउनु लाँदाखेरि क्या कस्तो मन पऱ्यो, कलर पनि कस्तो राम्रो क्या। अनि मेरो यही हो सपिङ, यति नै हो आजको 160 सपिङ। आजको भ्लग चाहिँ यति नै हो मेरो।